बालेनले हारे कान काट्छु भन्ने दिदीलाई मैले फोन गरेको गरेको छु, काटे काटे। हेलो दिदी,
हेलो,
किन फोन काटे काटे गर्नु भएको त? घाँटी त बसेछ,
मैले खाना नि नखाने खाजा नि नखाने गरेर मैले कसले के भन्छ भनेर त्यही फोन मात्रै सुनेर बस्छु मैले।
अझै नि भोक लाग्दैछ तपाईँलाई। कान कहिले काट्ने भनेको? यहाँ सबैले यहाँ उ गरिरहेछन् तपाईँलाई, जबरजस्ती हात खुट्टा बाँधेर भने कान काट्ने भनेको नि त। अनि पब्लिक आएर जे पाए त्यही के गर्नु पर्यो?
रिजल्ट आउनुपर्छ, परीक्षा दिइसकेपछि रिजल्ट आउनुपर्छ।
तपाईँको रिजल्ट अझ त आइसक्यो त लगभग त,
होइन,
कस्तो आएन हो र? ल रिजल्ट आएपछि, ल फाइनल रिजल्ट आएपछिबाट तपाईँले कान काट्नुहुन्छ नि आफ्नो, अनि त्यो कानमा लगाएको सुन पनि दिनुहुन्छ नि।
कस्तो पागल नै रहेछ, कस्तो पागल नै रहेछ। मेरो इच्छाको कुरो हो, कान काट्छु कि काट्दिनँ।
तपाईँको इच्छाको कुरा भनेर हुन्छ? तपाईँको इच्छाको कुरा भनेर हुन्छ?
एउटा मान्छेले भनेछ बालेनले जिते भने मैले चाहिँ 30,000को खसी दिन्छु, बालेनले जित्दै जित्दैन भन्यो, त्यसले दिन्छन्।
त्यो 30,000को खसी त देला नि, 30,000को खसी त देला नि, त्यो त केही ऊ भएन त। तपाईँले त कान काट्छु भनेर भन्नुभएको त त्यत्रो पब्लिकको अगाडि तपाईँले कान काट्नु परेन?
मेरो इच्छा हो।
तपाईँको इच्छा भनेर हुन्छ? सबै मान्छेलाई बेकुफ बनाउने, पागल बनाउने। तपाईँको त्यो कान काट्छु भन्ने उसले कति मान्छे डरायो होला नि, कता बालेनले हार्ने हो कि भनेर जे पनि बोलिदिने। तपाईँ झोले हो केपीको कि चाहिँ म झोले हो भन्नु? यहाँ सबैजनाले सुनिरहेछन्।
झोले भने झोले है, झोले भने झोले है।
झोले सही, तपाईँ झोले हो। तपाईँले त तपाईँ कान काट्ने कि नकाट्ने?
कान त मैले काट्न इच्छा लागे काट्छु, काट्न इच्छा नलागे काट्दिनँ।
जे पनि बोलिदिने त्यसो भए कहाँबाट बोल्नुभएको तपाईँ?
कति बोलिरहेको रहेछ यो आइमाई।
मुखबाटै बोले हो नि। कान काट्ने कि नकाट्ने तपाईँ?
मेरो इच्छा हो।
तपाईँको इच्छा भनेर हुन्छ? तपाईँको मान्छे हात खुट्टा बाँधेर कान काट्छन् अब तपाईँको।
ए मेरा त हात खुट्टा बाँधेर कान काट्ने, कोही झुन्डिएर मर्ने भनेकालाई गएर रसी काट्थ्यौ, रसी काटिदिन्थ्यौ झुन्डिएर मर्नेलाई, देशै छोड्नेलाई म देश छोडिदिन्छु भन्छन्।
म झुन्डेर मर्छु भन्नेलाई, त्यो गु खान्छु भन्नेलाई नि मैले फोन गरेर भन्छु मैले, तपाईँले कान काट्नै पर्छ, होइन भने तपाईँको कान जसरी पनि अरूले जनताले काटिदिन्छन्।
देश छोड्नेलाई पनि
तपाईँ रेडी भएर बस्नु होला।
र अरूले कोही झुन्डिएर मर्छु,
कहाँ कुन कुनामा बस्नु भएको? फोन काटेर जित्छु भन्ने तपाईँले कुन कुनामा बस्नु भएको?
कोही झुन्डिएर मर्छु भन्नेलाई पनि रसी काट्न देऊ, झुन्डेन नझुन्डेन भन।
त्यो तपाईँको प्रगति के भयो त?
देश छोड्छु भन्नेलाई देशबाट बाहिर जान नदेऊ,
घाँटी सुकाएर त्यस्तो त बुढी मान्छेको जस्तो आवाज गराउनु भएको छ, घाँटी सुकाइ सुकाइ। तपाईँको केपीको झोले हो तपाईँ? झोले आन्टी?
पार्टी नै छोड्छु भन्नेलाई पार्टीमा फर्काएर ल्याऊ। अनि बल्ल मैले नि कान काट्न परे काटुला, काट्न नपरे नकाटुला। कति बोल्न सक्दो रहेछ यो आइमाई त,
काटिनमै फोन फेरि घरमै एकछिन कति बोल्न सक्दो रहेछ यो आइमाई त रे भाइ। फोन उठेन कि हैरान पार्ने हो कि मैले त। किन फोन काटे काटे गरेर जित्नु भएको? तपाईँको कान काट्न रेडी भएर बस्नु है, दुलोभित्र नबस्नु फेरि। अब रिजल्ट आउँदैछ एकछिनमा।
पागल आइमाई
फेरि काट्यो। अब मैले गु खान्छु भनेर फोन गर्छु है।